अदालतको आदेश भनेर उसले लिएर जान।
यो के अराजकता हो? यो संविधान विपरीत हो। यसैले गर्दा यो कायर सरकारले अब यो परिवर्तन हुन तयारी भयो। परिवर्तन चाहिँ हामीले खाइपाएको, हामीले भ्रष्टाचार गरेको, हामी भ्रष्ट उत्पादन गर्ने कारखाना बनाएको, हाम्रो कारखाना बन्द हुन्छ भनेर यिनीहरू यो पक्राउ गर्नलाई कटिबद्ध भएर सबैलाई पक्राउ गर्दै कहिले हाम्रो लेयर पहिलो, दोस्रो, तेस्रो, चौथो लेयर हुन्छ। त त्यति लेयरबाट सडकमा हामी सबै उत्रन्छौँ। त्यसपछि यो सरकारले कसरी थाम्छ, कसरी रहेर जेलमा राख्दो रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रियले पनि हेर्छ, त्यसमाथि पनि मानवाधिकार पनि छ, मानव अधिकार हनन गर्छ यो सरकारले पनि।
तपाईँहरू पक्राउ दिनको लागि तयारी अवस्थामा बस्नुभएको हो?
यो सरकार के को लागि सरकार? जनताको लागि सरकार होइन।
अनि प्रधानमन्त्रीले त भनिसक्नुभयो राजाले देश कङ्गाल बनायो, राजाको पालामा देश कङ्गाल भयो भनेर।
राजाले देश कङ्गाल बनाइदियो, 35-36वटा उद्योग कसले बनाइदियो? पूर्व पश्चिम राजमार्ग कसले बनाइदियो? यो मुलुकमा भूमिविस्तार ऐन कसले ल्याइदियो? राजाले बनाएको होइन। 116 राष्ट्र शान्ति क्षेत्र नेपाल कसले बनाइदियो? राजाले के गल्ती गरेको हो? युएनएको सदस्यता प्राप्त गर्ने कसले प्राप्त गर्यो? अहिले 18 वर्षको अभ्यासमा गणतन्त्रले के दियो? गणतन्त्रले के दियो? आज राजाको पालोमा 5 खरब ऋण थिएन, आज 27 खरब ऋण किन पुग्यो? के को लागि पुग्यो? के को लागि पुर्याइयो? राजाको सम्पत्ति विदेश स्विस ब्याङ्कमा छ भन्नेहरूले आज 2 रुपियाँ स्विस ब्याङ्कमा भएको भेट्न सकेनन्। उनीहरूले आन्दोलन सकिँदा नसकिँदै हरेक विदेशी ब्याङ्कहरूमा अरबौँ अरबौँ रुपियाँ राख्ने यिनीहरू होइनन्, यिनीहरूले जनतालाई भन्न सक्छन्। यो कारणले गर्दा यो सरकारले नेपाली जनता निकास दिन सकेन। अनि कसलाई गाली गरेर? राजालाई गाली गरेर हुन्छ। राजाले त दलहरूलाई गाली गरेको छैन, कसैलाई भनेको पनि छैन। मैले 63 वैशाख 11 गते राख्न दिएको सुरक्षित श्रीपेज र मैले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी राजा म बाधक हुँ भने नेपाली जनतालाई सुख शान्ति घाँस बाँस कपासको व्यवस्था गर्नु सहज, नेपाली जनता खुसी हुन् र नेपाली जनता हाँसी हाँसी विकास गर्न पाउन्, हाँसी हाँसी घाँस बाँसको कपासको व्यवस्था होस्, म यो चाहन्छु। यो गरून् दलहरूले गरून् भनेर छोडेको होइन र राजा त जनता भएर बसेको होइन र, तर पनि राजाले यो कार्य राम्रो कार्य कुनै पनि हुन सकेन, जनताले दुःख पायो भने म फेरि फर्कन्छु। युवाहरू विदेश हेर्नु त 70-80 लाख युवाहरू, तपाईँ एयरपोर्ट जानुभयो भने दिनमा 1500 2000 युवाहरू खाडी मुलुकमा किन पठायो, किन पठाइन्छ? आज गुणस्तरीय शिक्षाका नाममा खोइ शिक्षा?
अनि यति बेला
आज हरेक युनिभर्सिटीहरूको बन्द हुने अवस्था छन्, हरेक कलेजहरू बन्द हुने अवस्था छन्। 12-11 पास गरेर चाहिँ खुट्टो उचालेर विदेश जानुपर्ने बाध्यता कसले बनायो? आज हेर्नु 35-36वटा उद्योग राजाले स्थापना गरिदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरे, ती उद्योगहरू पुनर्स्थापना गर्न किन उहाँले चाहन सक्नु भएन भने नेपाली जनताका छोराछोरीलाई विदेश खाडी मुलुकमा पठाउन बाहेक अरू उहाँहरूको विकल्प देखिएन। उहाँले खाडी मुलुकबाट नेपाली जनताका छोराछोरीले पठाएको रेमिटान्सको ब्याज खाएर उहाँहरू बस्नुपर्छ, त्यही ब्याजमा उहाँहरू भ्रष्टाचार गरेर खाँदा बस्नुभएको छ। आज तपाईँ हेर्नुहोस्, गाली लाग्दो हेर्नुहोस्, तपाईँ पोखरा एयरपोर्ट 14 अरब, अब भैरवा एयरपोर्ट हेर्नुहोस्, यस्तै अब उहाँले अर्को ठुलो एयरपोर्ट तराईको बेल्टमा उहाँहरू बनाउनु तयार हुँदै हुन्छ यही भ्रष्टाचार गर्नका लागि। अब त बुझ्यो नि, छर्लङ्ग बुझ्यो नि
अनि तपाईँहरूको यो आरोप छ होइन, भ्रष्टाचार भयो, देशमा व्यतिथि भयो, विसङ्गति बढ्यो, त्यो व्यतिथि विसङ्गति बढेको कुरा सबैले स्वीकार गरेका छन्, जनताले त्यसलाई मनन गरिरहेको अवस्था पनि छ। तर यति बेला राजा नगरकोटको एउटा रिसोर्टमा बसेर राजावादीहरूलाई भेट्दै, राजावादी नेताहरूलाई भेट्दै के खिचडी पाकिरहेको छ नगरकोटमा भन्ने प्रश्न छ के?
होइन? त्यो अब भेट राजा महाराज सरकारले कहीँ कतै बसेर बोलाएर भेट्न, राजा त जनता हो नि त, राजा पनि त जनता हो नि त। राजा त 240 वर्षको राष्ट्र हो, तर पनि उहाँले पाखा लाएर 63 वैशाख 11 गते राजालाई पाखा लाएपछि राजा त जनताको हो नि। जनताले जनतालाई भेट्न नपाउने, राजाले कसैलाई भेट्न नपाउने।
तपाईँहरूलाई कस्तो निर्देशन आइरहेको छ नगरकोटबाट?
तर हामीले यो मुलुकमा संवैधानिक होइन, लोकतन्त्र सहित संवैधानिक राज संस्था भनेका हौँ, अरू होइन।
तपाईँहरूलाई आएको निर्देशन के हो?
5 वर्ष प्रधानमन्त्रीले काम गर्न सक्नु भनेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले भनेका हौँ। सानो संसद, मुलुक यति सानो छ, सबै विदेशीका छन्, 2 अरब नेपाली, 2 करोड नेपाली जनता छैनन्। 2 करोड नेपाली जनता नभएको ठाउँमा धेरै ठुलो सांसद बनाएर काम छैन। त्यसैले विकास गरेर देखाउँ जनतालाई र विदेशमा भएका नेपालीलाई फर्काउने अवस्था सिर्जना गरौँ भनेर भनेको न हो। यसमा दलहरूले यी कार्य गर्न नसकेको कारणले राजा चाहिन्छ भनेर जनताले भनेको, राजाले भनेको होइन। जनताले, जनता आऊ राजा ल्याऊ, जनताले जाएका, जनता सडकमा आएका हुन्।
यो बेलायत जननी प्रजातन्त्रको बेलायत हो, बेलायत जस्तै नेपालमा पनि राज संस्था स्थापना गरौँ र प्रधानमन्त्रीले नै राज्य गर्ने, प्रधानमन्त्रीले नै देश चलाउने भनेको हो, अरू होइन।
तर अहिले सरकार त तयार छैन। सरकारले त नीति तथा कार्यक्रममा जे भन्यो त्यो त गरेर देखायो नि।
सरकार कसरी होइन, मैले भने त होइन, राजाले हामी असक्षम छौँ भनेपछि राजाले गर्दा यो मुलुक बन्न सकेन भनेर राजाले हाँसी हाँसी छोड्नु, दलहरूले पनि हाँसी हाँसी हामीले गर्न सकेनौँ, राजा तिमीले गर भनेर उहाँहरूले पनि छोड्न सक्नु पर्यो, त्यो त हिम्मत हुनु पर्यो नि त।
किन छोड्ने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले किन छोड्ने, किन राजालाई बुझाउने?
किन छोड्ने भन्ने प्रश्नमा किन विकास हुन सकेन, किन नेपाली जनतालाई फर्काउन सकेनन्, किन मुलुक विकासको गतिमा हिँड्न सकेन?
प्रचण्ड, शेरबहादुर देउबा,
म पहिले भनौँ त म भ्रष्टाचारीको अनुहार हेर्न म सक्दिनँ, त्यस्तो व्यक्ति म हेर्दा पनि हेर्दिनँ भन्ने मान्छे आजभोलि बोल्नुहुन्छ। उहाँ कसले मैले कहिले भनेको छैन, मैले कुरा गरेकै छैन। यस्तो अनर्थ कुरा गर्ने प्रधानमन्त्री देशको लागि, देशको एउटा प्रधानमन्त्री उखान टुक्कामा उहाँ हँसाइदिने उ गरिदिने प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्रीले मुलुक बनाउन किन नसकेको? यति मात्रै हाम्रोमा मुलुक बनाउन सक्नुपर्छ नि त। उहाँ हेर्नु,
अब तपाईँहरूको रणनीति के? रणनीतिबारे बताउनुहोस् न।
हाम्रो रणनीति यही तयारी, यही बैठक छ। 15 गते सशक्त रूपले हामी 10 लाख मान्छे स्थापित गर्छौँ काठमाडौँमा।
10 लाख जनता कहाँबाट आउँछन्?
10 लाख पूर्व पश्चिम मेची महाकालीबाट 77 जिल्लाबाट मान्छेहरू उफ्रिन्छन्।
कति खर्च गर्दै हुनुहुन्छ तपाईँहरू?
ललितपुर, काठमाडौँ, भक्तपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। किन मुलुकको व्यथिति हेर्नु, अराजक, गरिबी, हरेक कारणले गर्दा यो अवस्था भएको हुनाले जनता आफै सडकमा आउँछ।
जनआन्दोलनमा तपाईँहरूको इस्टिमेट कति छ, कति खर्च हुन्छ एक दिनको आन्दोलनमा?
खर्चको प्रश्न जनताले आफैले हेर्नुहोस्, जनताले हामीले क्युआर कोड अब जनता दिन्छौँ, जनताले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जनताको पैसा नि नै आन्दोलन हुन्छ। यहाँ पैसा अरू कसैले दिने, पैसा लगानी गर्ने भन्ने प्रश्न यहाँ आउँदैन र विदेशीहरूलाई हामीले गुहार्नु हुँदैन। नेपालको माटो, नेपालको हावा नेपालीले नै यसलाई अग्रसर अगाडि बढाउनुपर्छ। यहाँ कसैको दासत्व कोही विदेशीको हुनु हुँदैन र विदेशी यसमा घुसपेट हाम्रो कोही पनि हुँदैन। नेपाली जनता नै जनार्दन हुन्, नेपाली जनता नै नेपालीको माटोमा बसेर अगाडि जानुपर्छ र नेपालको माटोलाई संरक्षण गरौँ। राष्ट्र राष्ट्रियता भएन मुलुक रहन्छ, राष्ट्र राष्ट्रियता नै छैन भने मुलुक कहाँ रहन्छ? कहाँ भोलि प्रधानमन्त्री खोज्न जाने, कहाँ लडाइँ गर्न जाने, कहाँ गर्न जाने हुनु यो कुरा होइन। म दलहरूलाई आग्रह गर्छु, तपाईँहरूले गोलमेज सम्मेलन राजासहितको गोलमेज सम्मेलन गरेर अगाडि जाउँ। राजा एउटा शक्ति हो भन्ने कुरा अब तपाईँहरूले बुझ्नुपर्छ, नबुझी हुँदैन। यी कुरा म दलहरूलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु।
दलहरू त तयार छैनन् नि कुनै पनि हालतमा।
दल हुनुपर्छ, अब बाध्य भएर हुनुपर्छ कि छोड्नु पर्यो।
नीति तथा कार्यक्रम आयो सरकारको,
अस्ति राजेन्द्र लिङ्गदेनले अस्तिको कार्यक्रममा 25 गतेको कार्यक्रममा अब तपाईँहरू सहमति भएर आउनु, सहमति गर्न सक्नु भने तपाईँले भाग्नुपर्ने स्थिति पनि तयार गरेर बस्नु पर्ने जस्तै हो अवस्था।
त्यस्तो स्थिति आउँछ नेपालमा?
अब
नेपालमा त्यस्तो स्थिति आउँदैन नि।
त्यो आउँछ, आइसकेको छ, आउँदैन। हेर्नुहोस्, बङ्गलादेशको ख्यालख्यालै गर्दा होइन होइन होइन, बङ्गलादेशको ख्यालख्यालमै त्यहाँको प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो।
तपाईँहरू खालि छिमेकी मुलुक श्रीलङ्का, बङ्गलादेशको हवाला दिनुहुन्छ,
नेपालमा त नहुन सक्दैन भन्ने छैन।
तर त्यहाँको अवस्था छुट्टै थियो, तर नेपालको अवस्था छुट्टै छ, हेर्नुहोस् न।
यहाँ पनि जनताहरू हेर्नुहोस्, हरेक जनताहरू गाउँ गाउँ टोल टोल अहिले हेर्नुहोस् लखेट्न थाल्यो। अस्ति हिजो खोटाङमा पनि एउटा मन्त्रीले लखेट्दै अरे, हेर्नुहोस् हरेक। अब यो के त्यो पुलिस लाएर हुन्छ, पुलिस लाएर जनतालाई मारेर हुन्छ, लगेर थुनेर हुन्छ, देश चल्छ। अब देश चल्न सक्दैन, चलाउन सक्दैनन्। दलहरूबाट चलाउन नसक्ने अवस्था सिर्जना भएको हेर्नुहोस्, 40-45वटा भ्रष्टाचारै भ्रष्टाचारका काण्डै काण्ड, काण्डै काण्ड छन्। हेर्नुहोस्, यो काण्ड किन मचाएको? यो काण्ड मचाउनु पर्ने के? उहाँहरूलाई खाना लाउन पुगेको थिएन र यो पैसा कमाउनु पर्ने, भ्रष्टाचार गर्नुपर्ने? देश बनाउनका लागि त जनता अग्रसर भएर बनाउनु पर्छ। विदेशका प्रधानमन्त्री साइकलमा हेर्नु रिटायर, ओबामा हेर्नु रिटायर, साइकलमा बसेर हिँड्नुहुन्छ। यहाँका हेर्नुहोस् राष्ट्रपति पाल्नुपर्छ, घर बनाइदिनु पर्ने, सुरक्षा दिनुपर्ने, तलब भत्ता दिनुपर्ने। हेर्नु यस्तो राष्ट्रपति नेपाललाई किन चाहिन्छ? हरेक 5-5 वर्षमा एउटा राष्ट्रपतिलाई घर बनाइदिनु पाल्नु। हेर्नुहोस् अहिले देखिहाल्नु दुईवटा राष्ट्रपति त हामीले पालेका छौँ त, पालेका छैनौँ र यही अवस्था यो जन्मिनु हुँदैन। र यही अवस्था हुँदाखेरि राजा नै राजा हो, हामी रोइती भएर बस्न हामी तयार छौँ। किनभने देश बन्छ भने हामी रोइती भएर बस्न तयार छौँ।
तपाईँहरूको आन्दोलनको शान्तिपूर्ण तरिकाले तपाईँहरू अगाडि बढ्नुहुन्छ अथवा चाहिँ सशस्त्र विद्रोह भूमिगतसम्मको कुराहरू आइरहेका छन् तपाईँको नेताहरूबाट, होइन?
हामी एकदम होइन मुठभेडको होइन, अस्ति 15 गते होइन, अस्ति 15 होइन त्यो केही 15 गते पनि हाम्रो मुठभेडको त्यो केही थिएन, शान्तिपूर्ण हाम्रो आन्दोलन थियो, मञ्च बनाएको थियो, कार्यक्रम सुरु हुन लाग्दा लाग्दै असुल ग्यास प्रहार हो। अब आउने आन्दोलन पनि शान्तिपूर्ण आन्दोलन हुन्छ। हामीले कसै न सरकारलाई परास्त गर्छौँ न जनता सडकमा मात्रै उफ्रिन्छ र आफ्नो माग सरकार छोड यही माग हुन्छ। हेर्नुहोस् 77 जिल्लाबाटै आउँछ
77 जिल्लाबाट काठमाडौँमा 10 लाख जनता भित्राउने तपाईँहरूको तयारी छ।
10 लाख जनता भित्री आप से आप हेर्नु, अब हेर्नुहोस् आप से आप काठमाडौँमा मान्छे आउँछ।
स्वतस्फूर्त नेपाली जनता आउँछन् त?
देश बनाउन देशको लागि आउनु पर्यो त, हेर्नु मातृभूमिको लागि आउनु पर्यो, मेरो लागि होइन, तपाईँको लागि होइन, सबैका लागि देश बसेन यहाँ बस्न पाइयो।
तपाईँहरूलाई सत्ताको सिँढी चढाइदिनको लागि, कसैलाई राजा बनाइदिनको लागि
आज सिक्किम हेर्नु त, सिक्किम ल्यान्ड दोर्जेको कारणले सिक्किम आज सिक्किमवासीहरूले मेरो देश भन्न पाएका छैनन्। एउटा प्रान्त भयो यो, हाम्रो देश पनि त्यस्तो अवस्थामा नहोला भन्न सकिँदैन। त्यहाँ ल्यान्डुप दोर्जेले यहाँ पनि त्यस्ता ल्यान्डुप दोर्जे छन् त, यिनीहरूले पनि यो कुरा गरे भने के गर्नु भन्नुहोस् त।
पनि
त्यसै देश बचाउनका लागि तपाईँ हामी अग्रसर सबै नेपाली जनता आउनुपर्छ। विदेशमा आएको सम्पूर्ण नेपालीलाई आह्वान गर्छु, सम्पूर्ण देश फर्कनुहोस्, देशमा आउनुहोस्, हेर्नुहोस् देश बनाऊ, देश बचाउँ। म विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइलाई आग्रह गर्न चाहन्छु।
दरबारको स्पष्ट निर्देशन छ तपाईँहरूलाई, आन्दोलनमा जाऊ, परेको म बेहोस हो।
दरबारको अब हामीले राजालाई किन गुहार्ने, दरबारको हामीलाई, हामी जनतालाई हो। हामी हेर्नुहोस्, म राप्रपा नेपालको हैसियतले म बोलिरहेको छु। राप्रपा सबै आफूले राजाले निर्देशन, राजा आऊ देश बचाऊ भनेर जनताले भनेको, राजाले भनेको होइन। राजाको निर्देशन हामीलाई केही चाहिँदैन। राजासँग मेरो भेट पनि भएको छैन अहिले, हेर्नु भन्नु।
तपाईँको पार्टी अध्यक्षले भेट गर्नुभयो
अध्यक्षले भेट्नुभयो, कुरा गरेर एउटा नागरिकलाई भेट्नलाई कुनै आपत्ति छैन नि त। तपाईँ मलाई भेट्न आउनुभयो के आपत्ति छ र? तपाईँसँग मलाई अन्तर्वार्ता लिइरहनु पर्छ, सोधिरहनु भएको छ।
अनि एकातर्फ चाहिँ सामान्य नागरिक पनि हो भन्नुहुन्छ, अर्कोतर्फ चाहिँ राजा भन्नुहुन्छ क्या तपाईँहरू आफै।
राजा त अब 240 वर्षको राजा होइन र? तपाईँ घरको जेठो हुन्छ, तपाईँलाई जेठो भन्ने कान्छो भन्ने मिल्छ र? तपाईँले जेठो घरको जेठो ठुल्दाई जेठदाई माल्दाई भन्न मिल्दैन र? राजा राजा हो, तर नागरिक राजा, भूपू राजा भन्छन् उहाँहरू, हामी भूपू राजा भन्छ, राजा हो भन्छौँ हामी।
ठिक छ, यो छोटो कुराकानीको अन्तिम चरणमा छौँ हामी। तपाईँहरूको आन्दोलन कति दिनसम्म चल्छ?
हाम्रो आन्दोलन अब यो तयारी 13 गतेसम्म हाम्रो तयारी विभिन्न 13-14सम्म छौँ हामी। 8 गते उहाँ भक्तपुरको चाँगु नारायणमा भेला भएर हामी 4 दिनको यात्रा भक्तपुर ललितपुर गरेर चाँगुमै गएर चाहिँ विशाल कार्यक्रम गर्दछौँ र युवा उपत्यका केन्द्रित कार्यक्रम।
उपत्यका केन्द्रित कार्यक्रम भयो त्यो।
त्यस पश्चात अगाडि युवक विद्यार्थीहरू, महिला सङ्गठन, भूपू सैनिक हरेक सङ्गठनहरूले आफ्नो आफ्नो सङ्गठन विस्तार र जिल्ला जिल्लामा कमान्डर तोकेर आन्दोलनको तयारी हामी सशक्त रूपले गर्दै हिँड्दैछौँ।
पक्राउ परेका नेताहरूको बारेमा केही भन्नुहुन्छ?
छिटो शीघ्र दुर्गा प्रसाई लगायत रविन्द्र मिश्र सम्पूर्णलाई, सम्पूर्ण मेरा साथीभाइहरूलाई शीघ्र यो सरकारले रिहा गर्नुपर्दछ।
रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत अनिल बाबा लगायत।
यसरी बिना कुनै पनि गल्ती नगरेका नेतालाई लगेर पक्रेर थुन्नु यो सरकारको गल्ती छ। यो गल्ती सरकारले नगरोस्, निस्वार्थ तरिकाले तुरुन्त हाम्रा नेताहरूलाई छोडोस्। गएपछि 15 गते व्यापक रूपले काठमाडौँमा लाखौँ लाख मान्छेहरू हामीले हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र राज संस्था र सङ्घीयता होइन स्वायत्त शासन प्रणाली, सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भन्ने र हाम्रो यही चट्टान चाहिँ अडानसाथ भएको यो मुद्दालाई सशक्त रूपले हामीले सडकबाटै आन्दोलित भएर यी मुद्दा स्थापित गर्नका लागि यो तयारी बैठक, आजको तयारी बैठक, जो बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, शिवसेनाका अध्यक्ष अनिल बस्नेत, राष्ट्रिय शक्तिका अध्यक्ष केशवबहादुर विष्ट, बीपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र पौडेल, विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारी र दुर्गा प्रसाईको प्रतिनिधि रेणु साई उहाँहरूको उपस्थितिमा आज यो बैठक तयारी बैठक, जो बैठकले विद्यार्थी युवक सबैलाई परिचालित गर्ने काठमाडौँ र अन्य ठाउँहरूमा परिचालित गरेर लैजानका लागि यो बैठक हो।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइलाई जेठ 15 गते सशक्त काठमाडौँ केन्द्रित आन्दोलनमा आउन आह्वान गर्दछु र मुलुकमा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरौँ र प्रदेश होइन, सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली निर्माण गरौँ, दह्रो केन्द्रीय सरकार तयार पारौँ र हेर्नुहोस् स्थानीय सरकारलाई बलियो बनाऊँ। यही नेपाली जनताको हित हुन्छ र विदेशमा भएको सम्पूर्ण नेपालीलाई फर्काएर हामीले भएका उद्योगहरू पुनर्स्थापना गरेर नेपाली जनताका छोराछोरीलाई काम दिउँ। कृषि प्रधान देश, कृषिमा आधारित देश, कृषिलाई जोड दिन म सम्पूर्ण जोड दिनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइलाई यही आग्रह गर्छु। विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई पुनः नेपाल फर्किन पनि आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद यहाँलाई समय।